नमो ब्रह्मसताभ्यस पवित्राभ्यो नमो नमः। ओम इरावती धेनुवती पृथिवी मविद मैखै स्वाहा। आनन्दै तल धरेर बोक्नु न, माथि भएन। ल ल यसो चन्दन यसो हजुरबालाई यसो लगाइदिनु पर्यो। त्यहाँ जानु। ल यतापट्टि दाइले मलाई ल्याइदिनु। यसो चन्दन एकपल्ट हातले भिजाउनु त, चन्दन भिजाउनु त, त्यही पानीले भिजाउनु त, भिजाउनु त, जुन भयो नि केसरी अबिर भिजाउनु त। एकपल्ट यसो मलाई टिका लगाइदिनु। नमो ब्रह्मण्य देवाय गो ब्रह्मणिताय कृष्णाय गोविन्दाय नमो नमः। लगाइदिनु भयो हजुरबालाई। ल ल हात धुनुहोस् है टिका लगाइदिएर। ल
अलिकति त्यही उयो यता हेर।
उयो त्यो पञ्चपात्रको पानी दिनु अहिले। हात धोएपछि अहिले पछि फालौँला त्यसलाई, अनि चढाउने बेला छुट्टी गरौँला है। ल अब त्यो गाईको पवित्र छ नि, त्यहीँको जल, त्यो दुनाको जलले तिनपल्ट मार्जन गरेर आफ्नो शिरतिर छर्किनुहोस् है। ओम मनोमे तर्पयत वाचमे तर्पयत प्राणमे तर्पयत तर्पयत आत्मानमे तर्पयत प्रजामे तर्पयत पशुमे
धेरै अनि
नमः। यता भाउजूको शिरतिर पनि छर्किदिनुहोस्, बाबुको शिरतिर पनि छर्किदिनुहोस्। ओम आपो इष्टामय वसान ऊर्जेत महेरणस्य यो भसी पदम रसत सेवा तेन औषधि मात्र तस्मात्। ल त्यसलाई त्यही कुशलाई ट्याक्क मिलाएर राख्नुहोस्। कुशको टुक्रा र जल आरीबाट निकालेर सङ्कल्प लिनुहोस् है त। त्यो गाईको पुच्छरलाई छोए सम्झेर त्यो पवित्रलाई छुनुहोस् त्यसरी त्यहीँ है, नउचालिकन छुनुहोस् है त्यहीँ। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु नपर्यो संकल्प सिद्धिरस्तु देश काल स्मृत्वा देह मद्गोल्य गोत्रोत्पन्नस्य
फुल।
मद्गोल्य आङ्गिरस भार्ग्यस्व और्वः च्यावन भार्गव जामदग्नि आत्मवतः। पञ्चप्रवर रहेछ है त। मौद्गल्य और्व च्यावन भार्गव जामदग्नि आत्मवतः पञ्चप्रवरान्वितस्य भन्नु पर्यो है त। हजुरको राशिको नाम भन्नु पर्यो अनि नातिको नाम एकराज शर्माहं ममः मम पौत्र सहित भन्नु पर्यो। अनि हजुरको राशिको नाम वेदरामः शर्माहं ममः मम कनिष्ठ पुत्रः सहित पुत्र सहित अहं ममः भन्नु पर्यो। सपत्नी सपुत्र सपौत्र वधु सबन्धवर्गादि सपरिवार सहित अहं ममः भन्नु पर्यो। श्रुति स्मृति पुराणोक्त फलप्राप्त्यर्थं विशेषतः अद्य दिने
त्यहाँ बस्नु टक्क त्यहाँ रेड पठाएर दिन्छु त्यसो यसरी फर्कला उता हेर न, यसरी फर्क न त।
विशेषतः अद्य दिने मम यो जन्मनि कायिक वाचिक मानसिक सान्तर्गिक ध्यात ख्यात स्पर्शन वर्ष आसन शयन भोज्य भोज्य गम्य गम्य चषे चषे लय्य लय्य निशेष दोष परिहार पूर्वकं करिष्यमाण कर्मणि मम प्रपौत्रस्य चूडा उपनयन वेदारम्भ समावर्तन वेदारम्भ कर्म कर्मणि तथा च मम पुत्रः कुमार नाम सम्झेर
तपाईँ त्यहीँ बस्या हुन्थ्यो नि, त्यहीँ बस्या हुन्थ्यो नि।
वेदा चूडा उपनयन समावर्तन वेदारम्भ कर्मणि व्रतोध्यापन कर्मणि पूर्वकं दीपकलश कलशादि पूजन पूर्वकं मम अधिकार प्राप्त इमां गां रुद्रदेवतां तत्पुण्यां भूतं रजतं द्रव्यं चन्द्रदेवताकं ताम्रं सूर्यदेवताकं वा आत्रेय गोत्रोत्पन्नस्य के गोत्र आत्रेय गोत्रोत्पन्नस्य भैरवचत कर्मणि ब्राह्मणाय तुभ्यमहं सम्प्रददे भनेर दिनु पर्यो। यता हजुरले चाहिँ गौरव गोत्रोत्पन्नस्य ब्राह्मणाय तुभ्यमहं सम्प्रददे हातमा भएको पुष्प दिनु। ल फुल अक्षता लिएर सबैजनाले यसो गरिदिनु। त्यहाँ अर्को औँठी छैन, औँठी छ भने भाउजूलाई लाउनु दिनु छ।
ल औँठी यता आनन्द दाइले पनि औँठी लाउनु है त्यहाँ 10 रुपियाँ।
औँठी छैन। के भन्छ त्यो औँठी होइन, औँठी छैन यहाँ।
त्यो औँठी ल फुल चाहिँ हात जोड्नुहोस् त ल।
एउटा औँठी बनाएर दिनु त।
औँठी बाटो दोकान छ। ल कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवी। कुश पानी कुश पर्दैन कि फुल अक्षता मात्रै।
के भन्नु आएन, के भन्नु?
कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थदेवी गावो सन्ति गावो मे सन्तु पृष्ठथा गावो मे दिते सन्तु गवा मध्ये साम्यहं या लक्ष्मी सर्वभूतानां या च धेनुप्रतिष्ठा धेनुरूपेण सा देवी मम पापं व्यपोहतु। त्यो गाईमा राखिदिनुहोस्।
त्यही बेलामा
हामीले आज गर्न लागेको कर्म चाहिँ पुरा गरिदिनुहोस्, हाम्रो शरीरलाई आत्मालाई शुद्ध बनाइदिनुहोस् भनेर गाईलाई छोडिदिने।
एउटा
ल अब एउटा दान प्रतिष्ठा त्यसको दशांश पैसा पनि लिनुहोस् त।
बाटो हो त्यहाँ
कति पैसा राख्नु भएको त्यहाँ त्यसको दशांश हो। ल भरिदिनु त्यो ऊ चाहिँ हिसाब।
यता त यहीँबाट उभिन आउँछ मतलब यसको दशंश कि
एउटा 10 रुपियाँ लिनुहोस् न। ल एउटा 10 रुपियाँलाई यसो बाहिर केही पातहरूमा राखेर पूजा गर्नुहोस् त। स्वर्णार्कः स्वाहा, स्वर्णकर्म स्वाहा, स्वर्ण सूर्यः स्वाहा, स्वर्ण ज्योतिः स्वाहा, स्वर्ण सूर्यः स्वाहा।
पूजा
ओम दान प्रतिष्ठा द्रव्यभ्यो नमः। ल पुष्पानी लिएर त्यो 10 रुपियाँलाई हातमा लिनुहोस् है, दान प्रतिष्ठा भनेर त्यसको दशांश पैसालाई।
पूजा।
हरियम दशदेह कृतै तद गोप्रत्नैक तत्र प्रदान करेण प्रतिष्ठा सिद्ध्यर्थं द्रव्यं चन्द्रदेवताकम् अन्यत् द्रव्यं दातुं द्रव्यं लक्ष्मीदेवताकं वा पूर्वोक्त सुपूजित ब्राह्मणाय तुभ्यमहं सम्प्रदधे। ल त्यही राखिदिनुहोस् अहिले, त्यो गाईमा राखिदिनुहोस् त। ल यसो गाईको आडमा राखेर आरीको जल यसो झिकेर परिक्रमा गरी सम्झेर यसो जलले घुमाइदिनुहोस्। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रदर्शन्तो प्रदक्षिणं पदे पदे हे। ल त्यो गाईलाई नउठाइकन यसो अलिकति अगाडिपट्टि डोराइदिनुहोस्। ओम नमस्ते कपिले देवी सन्धान तारिणी द्विजेन्द्राय दामि तं प्रसन्न भव सर्वदा। ल ओम स्वस्ति कोदात् तस्मादात् कामोदात् कामोदातः कामः प्रतिगृहीत कामै तत्ते हे। ओम द्योः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः। अलिकति चन्दन
गुरुदेव पवित्र उता पऱ्यो, गुरुदेव पवित्र उता पऱ्यो।
पल्टी मारेर बस है त, पल्टी मारेर बस।
यहाँ राखेर पूजा गर्न औँठी
ल पल्टी।
हामीले दाहिनेमा र दाहिने
दाहिने। ओम स्वस्ति न इन्द्र वेदश्रवाः सुस्मितार्चेष्टनिमिः स्वस्ति न बृहस्पति ददातु। ओम श्री सर्वजन भोरात्रि पार्श्व नक्षत्राणि रूपं स्नो व्यातम स्मरि गान मैगान सर्वलोकं मैगान। यता राजा। ओम स्वस्ति न इन्द्र वेदश्रवाः स्वस्ति न स्वस्ति न बृहस्पति ददातु। यता लगाइदिनु भयो भने हजुरहरूले। ओम स्वस्ति न इन्द्र वेदश्रवाः स्वस्ति न बृहस्पति ददातु।
यहाँ ल भयो नछेड है।
बृहस्पति ददातु। स्वस्ति न इन्द्र वेदश्रवाः स्वस्ति न बृहस्पति ददातु।
यो थाली यतै राख्नु है।
ल अब तपाईँहरूले दियो कलश पूजा गरौँ अनि त्यसपछि जुटिका एउटा सानो बनेको।
अब यहाँ खाँदाखेरि भरे पापड हाल्न प्लास्टिक चाहिन्न कि हावा
ल अब सबैजनाले दाइ अघि दियो बाल्यो, अब दियोको पूजा
चाहिन्न, यहीँभित्रै केरा पकाएर
यहाँ ठुलो छ नि,
गर्नुहोस्। बाबुलाई पनि फुल अक्षता हातमा दिनुहोस्। ल यता बाले पनि है एकैचोटि गर्नुहोस् है।
सुन्नुभयो? यता छ नि, यता।
ल दियो कलश गर्ने पूजा गरौँ अनि बरणी पुण्यवचन गरेर यता कपाल काट्नतिर पठाउँ अनि बल्ल अग्नि स्थापनाहरू गरेर सुरु गरौँ है।
दियो त
ल
दियो यतै लिएर आउनु मिल्छ नि दियो।
बिस्तारै होइन होस् न, फेरि त्यसै गरेर पूजा गरेर भइहाल्यो नि।
दाइ यहाँ यो कर्णपात्रको जल यसो ए शङ्ख घण्टाले यसो पूजा गरिदिनु त। ओम सम्पुरा सागरत्पन्ना विष्णु विद्युता गरे त्यहीँबाट यसो जलले सम्पुरा सागरत्पन्न विष्णु विद्युता गरे निर्मुदा
यहीँबाट मैले गर्दा
यहीँबाट पूजा गर्ने।
सर्वदेव यसो जलले सेवा गरिदिनुहोस्, यसो लाभाले पूजा गरिदिनुहोस् हुन्छ है। ओम पाञ्चजन्य विद्महे पवमानाय धीमहि तन्नो शङ्खः प्रचोदयात्। ओम शङ्खाय नमः, घण्टाय नमः।
ल अर्घ अघि हामीले अर्घ पूजा गरिएको गरे होइन, अर्घ पूजा गरौँ त। अब अर्घमा एउटा सिङ्गो केराको फलहरू राखौँ, केराको कस्तो दाइ चुडेर एउटा बोतोमा राखौँ न, त्यसलाई भैँमा राखौँ त अर्घलाई तामाको भाँडो त्यसरी।
बोतल
अब यहाँ षट्कोणहरू बनाएर राखिदिउँ भने साह्रो साह्रो गर्नु पर्यो।
यही
ए
होइन,
त्यसलाई उ गर्नुहुन्छ त्यसैमा सर्टकट नबनाएर यत्तिकै राख्दा
एउटा बोतोमाथि राखिदिनु। ल त्यहाँ अब दुबोको मुन्टा राख्नुहोस्, अनि कुसको टुक्रा, एउटा कुसको टुक्रा राखेर पूजा गर्नुहोस् त।
दुबो
टिपेर यहाँ छैन होला।
यही अलिलाई
यहाँ छ फुलमा है। ल अब त्यहाँ चन्दनहरू सबै चिजले पूजा गर्नुहोस् है, ज्योतिलहरूदेखि लिएर सबै चिज है। ओम आप क्षीरकुशाग्राणी दध्य ज्योतिर्तनुलन दुर्वासितार्थकम गाह्य अष्टाङ्ग अर्घ उच्यते।
आमा बस्नु न।
ओम दधि अर्घ्याय नमः। यसो ध्यान मुद्रा देखाइदिनुहोस्। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेसिन सङ्गीत कुरु। यसो ध्यान मुद्रा देखाइदिएर यसो अङ्कुश मुद्रा दिएर मत्स्य मुद्राले छोपेर नमस्कार गर्नुहोस्।
यसरी
ओम षोडश कलात्मने सोममण्डलाय नमः, दश कलात्मने वह्निमण्डलाय नमः, द्वादश कलात्मने सूर्यमण्डलाय नमो नमः। ल त्यो अर्घलाई लिएर यसो उठाउनुहोस् र भगवान् सूर्यनारायणलाई सम्झेर एउटा फुल अगाडिपट्टि राखेर यसो सूर्यलाई चढाइदिनु पर्यो। रातो फुल अगाडिपट्टि राख्नु त एउटा, यहीँ अगाडिपट्टि खालीमा नकुल चिनपट्टि एक भित्रपट्टि राख्नु
त्यो भित्र नि होला नि, त्यो प्लास्टिकभित्र नि होला।
बाहिर अरूलाई लाउने आफू यहाँ बस्नु नि, यहाँबाट किन बाहिर उठ्नु भयो
हो। ल उठ्नुहोस् लिएर ल त्यहाँ तिनपल्ट तुरु तुरु खुवाइदिनुहोस् है त।
अनि?
ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते
यहीँभित्र छैन फुल
यहाँ यहाँले चढाउनु रे सूर्य बानेर उठेर उठेर
अनुकम्पयमं भक्त्या गृहाण अर्घ्यं दिवाकर। उठेर भगवान सूर्यनारायणलाई सम्झेर है त। ओम आकृष्ण वर्तमान निवेशेन
चढाउने नि,
रथेन देव जाति भुवनानि पश्यन्न। ओम सूर्यनारायणाय नमो नमः। ल भयो। यता बालाई पनि एउटा केरा राख्नु दिनु त, फल राख्नुभयो? ल त्यहीँ राख्नुहोस्। ल त्यो फल राखेर अलिकति कर्मपात्रको जल थपेर राख्नुहोस् है। अब जे पूजा गर्दा पनि अर्घ चढाउनु भन्ने बेला त्यो अर्घ चढाउनु हो।
यहीँ राखिदिउँ।
ल त्यही भइमा राख्नुहोस् अगाडिपट्टि, आफ्नो अगाडिपट्टि पाइप त्यो कलशहरूले उतापट्टिको खन्ना राखिदिनु त दाइ, यी सबै त्यो धानका कलशहरू हो, त्यो उतापट्टि खन्नामा आठवटै त्यहीँ राखिदिनुहोस् अहिले।
सबै उता राख्दिनु।
के
अब यो पोखिँदैन भन्दा पनि सानो छ भाँडो पोखिहाल्छ कि,
भाँडै
त्यताको पर्दैन, त्यताको पर्दैन।
त्यताको ठिक छ यहीँको।
ठिक छ, एकै ठाउँमा रहेछ, ठिक रहेछ।
कतवटा राख्ने आठवटा राख्ने
ल अब हामीले दियोको पूजा गर्ने है त। अघि दियो बालिएको थियो हामीले, कर्मको साक्षी राखिएको थियो।
है, पानी राख्ने
दियो चाहिँ अगाडि लिएर आउने हो है, केही फरक पर्दैन नि है।
अब दियोलाई पूजा गर्ने। हजुर
दियो के
ए नचलाउनु,
दाइ त्यो नहल्लाउनु, नचलाउनु त्यसलाई है।
नचलाइ त्यहाँ
त्यो गणेशलाई नसार्नु, अब त्यहाँ गणेशको अलिकति छैन।
ओहो, त्यो यहीँ राख्ने पूजा गर्ने कस्तो कस्तो
त्यही हो, त्यही हो, अगाडिपट्टि पूजा गर्ने हो।
थोरै गर्ने हो, थोरै।
अब एउटा बोतो राखेर बोतोमा फल राखिदिनु, फुल अक्षता जौतिल चन्दन अक्षता, अनि अर्घ पञ्चामृत बनाउनु है बनाउनु होइन
यस्तो गर्नु न, अलि
भयो त्यो दुईचोटि आयो भने
अलिकति त साह्रो त्यसलाई।
आमा? पञ्चामृत भयो, पञ्चामृत एउटा बोता बोता निकालेर चढाउनु है।
पक्नु एकछिन यहाँसम्म। उता
अलि राम्रोसँग दियो कलश बनाएर राम्रोसँग पूजा गरौँ। अनि त्यसपछि अग्नि थापना भएपछि यहाँ सुरु भयो।
ल भयो,
छैन,
ल दाइ त्यहाँ अर्घ ऊ त्यहाँ राख्नु त, यो अर्घलाई भयो कि अर्घलाई उता दाइको अगाडिपट्टि राखिदिनु।
ल
दाइ ऊ त्यो खाली ठाउँपट्टि तपाईँ भन्नु है, बाबुले उतापट्टि राख्नु
यहाँ
ए पूजा गर्न
पऱ्यो। अर्घ राख, यो करमपात राख्नु अगाडि दाइको अगाडि, अनि अर्घ राख्नु, अनि पञ्चामृत ल्याएर राख्नु पऱ्यो।
पञ्चामृत खोइ छिटो पञ्चामृत
अर्को उतै छैन, अर्को उतै छैन।
त्यो
अब त्यो
पञ्चामृत
पञ्चपात्र आचमन नि त्यही राख्नुहोस्, अहिले मन्त्र सुनाउनु बेला चाहिन्छ।
ए अलिकति हाल्नु न त्यहाँ पल्टबाट पो
पञ्चपात्र
पञ्चपात्र
दुईटा ऊ छ, त्यो भित्रकै हो यो, अर्को नयाँ त
त्यो पञ्चामृत बोता बोता राखिदिनुहोस् आमा चढाउनु।
खोइ
एउटा फुलको थुङ्गाले ट्याक्क चढाउनुहुन्छ है, चढाउनु भयो भने एक थोपो पऱ्यो भने केही फरक पर्दैन भनेर
खै उयो
ट्याक्क पढेर मात्रै हुँदैन, जान्छ राजा हो, ट्याक्क मिलाउनु पऱ्यो होइन,
आमा
डराउनु हुँदैन, गर्नु हुँदैन।
यसमा राख्ने होला नि,
कता दिने यता?
यता उतापट्टि।
ट्याक्क मन्त्र भनेर एकछिन यतातिर टुक्राउनु हुन्छ भनेर गर्नु पऱ्यो है।
ल मनी अब पोखरा हुन्छ होला, पोखरा भन्यो भने तिमीहरूलाई लिएर हिँड्नु, पोखरातिर जानु पर्ने।
ल भयो भयो भयो।
ल अब ल दाइ एउटा बोता अगाडिपट्टि राख्नु त सन्त दाइ, एउटा बोता अगाडिपट्टि राख्नुहोस् है।
उसलाई मनिषलाई ऊ छ नि, ऊ त्यहाँ छ नि त रोहित, रोहित
बोतामा फल राख्नुहोस्, फुल अक्षता फलदेखि लिएर त्यही बोतामा सबै थोक अर्घ पञ्चामृतहरू त्यही फलमा चढाउनुहोस् अनि लगेर दियोको अगाडिपट्टि राखिदिनु है त।
रोहित एउटा रोहित
ल
कतिजना दाइले कहाँ जान्छन् भारी
अर्को छुरी अर्को के चाहियो बोता है आमा, बोता अर्को
एउटा बोताहरू ल्याएर राखिदिनु त अलिकति, बोताहरू चाहिन्छन् अलिक पछि।
किन लिएर
8वटा पूर्ण पात्रहरू बनाउनु पर्छ। बोता कति छ
नानीहरूले
लिएर जानुपर्छ।
ल्याइदिनु ल्याइदिनु उहाँलाई राख्नु
कुर्सी उता राखेर यता बस्नु न, ऊ चिसो भयो होइन उता चिसो भयो नि त सानोहरूलाई, उता कुर्सी ल्याएर यता बस्नु न,
अनि भिज्नु कि चिसो भयो
होइन केही हुँदैन, बस
चिसो भएको त चिसै बस्नु जाऊ।
कुर्सी छ नि, कुर्सी लिएर आउनु नानी।
भान्जाले पढायो कि पढाएन सरस्वती पढ्यो त
चिसो भयो भने त्यो कुर्सी छ सजिलो
त छ कि यहाँ अलिकति चिसो भएको हुन्छ।
जब गरिरहेको थियो बिचरा, गुरुकुलमा राखिदिनु भन्दा भन्दा त्यतिकै भयो।
उसलाई ल्याउन मनिष मनिष यता बस्छ नि
आनन्द दाइ बरौनीको लागि के ल्याउनु भयो ल्याउनु भएन? बरौनीको लागि के ल्याउनु भयो?
टोपीहरू
टोपीहरू छ, त्यो टोपीहरू छ भने निकालिदिनु लाउनुहोस् है।
टोपी उता छ मम्मी।
त्यो अनि ऊ त्यो खादा ल्यायो कि ल्याएन भने के गर्ने?
रामनामी छ, रामनामी
त्यो खादा रामनवमी होइन, अब के ल्याउनु कुन कलर ल्याएको
त्यो बोता
ल त्यो बरौनीको सामान छ भने निकालेर राखिदिनु, कपाली निकालेर उतापट्टि।
हेरिराख्नु बोता पचास
टाइम लाग्ने
बरौनी भान्जालाई पनि बरौनी हुन्छ, छोरीलाई भान्जालाई हुन्छ।
एउटा हो नानी।
हो,
अनि भुइँमा हाँसेको थियो नि त
भुइँमा खसेको
होइन,
के हाँस्यो?
ल अब त्यो दियोको पूजा गरौँ त। ओम बोता
पानी पारेर निकाल्ला।
त्यो छ नि त्यो तपाईँले
दियोको अगाडिपट्टि एउटा फल राखिदिनु, फुल राखेर पूजा गरिदिनु है त। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिरोरूपावे सहस्रनाम्ने पुरुषाय शाश्वत सहस्रकोटियुगधारिणे नमः।
यहाँनिर त्यहाँ बोला
ओम पृथिवी विश्व विश्व गतिजाविवेश वैश्वानर सहस्रपृष्ठो अग्निः समो दिवास दिवस्वातिमतम्।
चढाइदिनु।
ओम नमः कमलनाभाय नमस्ते। फल लिएर दियोको अगाडिपट्टि दियोलाई यसो छोडिदिनुहोस्। ओम नमः कमलनाभाय नमस्ते गरुडशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासनाथ वासुदेवस्य वाच्यं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योति नमोस्तुते। ओम दीपस्थ नारायणाय नमः। अनया पूजया प्रियतां नमः भनेर फुल अक्षता पाद्यम अर्घ्यम आत्मनियम पाद्य भनेर करमात्रको जल चढाइदिनुहोस्। आत्मनि जल भनेर ए आत्मनिको जल शुद्ध बनाएर जल बनाएर राखिदिनुहोस्।
होइन
अर्घ्यम पाद्यम अर्घ्यम आत्मनियम। कपुरको जल पनि बनाइदिनु, एउटा कपुरको जल राखेर
निकाल्नु।
फुलले चढाउनु, एउटा फुलले ट्याक्क पोख्ने अनि राख्नु।
अहिले चढाउने सबै कुराहरू ऊ देखिरहेको छु, ऊ तलै हेर्दा ऊ देखिरहेको
यस्तो यस्तो कपालको जल बनाउने होला पानीमा हालेर,
ए
छु। सोध न त्यति
त्यो कपुरमा पानी हालेर बनाउने होला नि होइन, कपुरको जल भने।
यस्तो यो कपालमा पानी हाल्ने
कपुर जलमा एउटा एउटा कपुर राख्नु भयो है।
यहाँ बोताउन नि
उतै छ
लाउन नि आउन फेरि पुरानै नयाँ नयाँ लाउनु पर्छ।
दुईवटा
ल पञ्चामृत चढाइदिनुहोस् अनि कपुरको जल चढाइदिनुहोस् है दियोको अगाडिपट्टि।
तिमीहरूलाई पनि दिएको
अनया पूजया श्री दीपस्थ नारायणाय
यहाँ र त्यहाँ छ।
यस्तै भएको छ नि।
दीपस्थ नारायण पूयताम नमः भनेर चढाइदिनुहोस्। त्यसलाई छोपिदिनुहोस् है त्यो पञ्चामृत
हिँडिसक्नु
माखाहरू पर्न सक्छ भयो। ल भयो दाइ, त्यो भयो मोबाइलतिर नलाग्नु न, बिर्सिन्छ कर्ताले जाँड लगाइदिनु भने म चाहिँ भन्दैन
यहाँ छ दाइ,
भयो। दियोलाई पूजा गरिदिनु, यसो करपात्रको जलले यसो सेकेर नमस्कार गरिदिनुहोस्। अनया पूजा श्री दीपस्थ नारायण प्रियताम नमः यसो जलले सेकेर नमस्कार गरिदिनुहोस्।
यहाँ छ है यो खाता,
ल अब हामीले कलशको पूजा गर्ने।
त्यहीँ राख तिमीहरू।
घैला बनाएको कलश कहाँनिर राख्नुभयो? यो ल घैला त यता बाहिर पो छ, यो घैलालाई उता पूर्वमा राख्नु त, यो घैलालाई यो पूर्वमा बाघको अगाडिपट्टि, यो त्यो बाघको त्यो अगाडिपट्टिको कलश निकालिदिनुहोस्। हो त्यो धानमाथि राख्नुहोस्। हो त्यो त्यही धानमा
अलिअलि भित्र ल्याउनु
ल त्यो अर्को कलश अलिक फाल्नु हुन्छ नि पछि गरौँ, जरामा राख्नु
धान माथि
हो त्यो माथिपट्टि राख्नुहोस् हो, त्यो घैला त्यहाँ राखेर पूजा गर्ने पूर्वपट्टि, त्यही धानमा,
यति उति ल्याउनु।
त्यही राख्नु त्यहीँ।
त्यही धानमा।
हजुर।
यसलाई चाहिँ यता, यसलाई चाहिँ यता।
ल अब त्यो कलशमा, कलशको भुइँमा छोइदिनुहोस् एउटा कुशको टुक्रा लिएर कलशको भुइँमादेखि लिएर सबैमा पूजा गरिदिनुहोस्। ओम भूरसि भूमिरसि भित्तिरसि विशदाय विशेष भुवनस्य धरती पृथिवीं च पेतमेन्द्र वह पृथिवीं नायुमसि। ओम धान्यमसि धानको टपरीमा यसो छोइदिनुहोस्। धान्यमसि तिनै देवन प्राणाय
आज बाबालाई छौ।
सविता हिरण्य पृथ्वी आजिर कलशम, कलशमा छोइदिनुहोस्। ओम आजिर कलशम मयत्ताभिसन्तिन्द पुनः सहस्रम धारा पैसति पुनर्माविशताद्रही। फुल अक्षता लिएर कलशलाई चढाइदिनुहोस्, कलशमा चढाइदिनुहोस्। ओम वरुण अक्षत मनसी वरुण वरुण नमासीद। ओम ज्याओ गति। अब त्यहाँ थाली वाका चन्दनहरूले सबै चिजहरूले पूजा गरिदिनुहोस्। ज्याओ गति पूर्वे जात देव गुणा मनिनु पूर्णा शतम नामनि सप्त छ। हिरण्य गर्भ सिक्का पैसा छ भने सिक्का पैसाहरू सुनमा तामामा घोटेर राखिदिनुहोस्।
गोलीबाट बाहिर निकाल्नु न।
हिरण्य गर्भसँग ताग्रे भूतै
तामा
ज्या फली निर्जा एकवटा फलहरू राखिदिनुहोस्,
उतापट्टि अलिक त्यहाँ
फल पनि हाल्ने
फलहरू राखिदिनुहोस्, सबै कलशमा राखिदिनुहोस् सबै एकैचोटि है। फलहरू सिक्का पैसाहरू सबै कलशमा पूजना राखिदिनुहोस्। कलशमा त्यो आँखा र पञ्चरत्नहरू भनेको आँखा केही कलशमा चढाउने आउनु बिहा हुन्छ कि सर्दमा तपाईँले यस्तो घरलाई कपडा पठायो भने त्यो पनि होला हुन त। जुटिका बाँध्नु न जुटिका लगायो भने पोटलीका अब त्यो एउटा टपरीमा राखेर
हातमा बाँधिदिनु।
हो त्यहाँ, हो त्यहीँ राखिदिउँ, म झिक्दै।
ज्या फली निर्जा
होइन, यसलाई
मनिनु शतम धामानि सप्त छ। यो ग्रहको एक टपरी चामल ल्याएर यो ग्रह वेदीमा राखेर यो ग्रहको वेदी राख्नु पर्यो माथि, यो उतापट्टिलाई त्यसरी नै।
दाइकै हातमा बाँध्नु।
यहाँ चाहिँ बनाइसक्नु भएको
ए यो उहाँ राख्ने हो।
अनि यो
अनि यो त्यो शिवजीको ताउला राख
हस्।
यो पञ्चपात्र आचमनी आएर चाहिँ अर्को नि नयाँ नि बाबु
यहाँ
बटुकालाई होइन?
अहिले मन्त्र सुनाउने बेला हो।
बटुकहरूलाई आचमनी मन्त्र सुनाउने यतानिर आचमनी गर्न सबै गर्नुहोस्
नानी
उता पानी राखेर वेदी गरिदिनु कि। यो त्यतापट्टि घिउ छैन होला बाबु राजा। ल
गुरु के यसलाई राख्ने नवग्रहमा?
नवग्रहमा एक मान चामल मडो एउटा टपरीमा
यो चामलमा के राख्नुपर्छ?
हजुर,
यो पट राख्ने हो कि त्यहाँ
एउटा टपरीमा चामल चाहियो।
फेरि यता नि,
चामल यता गरौँ,
उतापट्टि ल्याउने।
यता नि,
ऊ त्यहाँ अहिले गरौँ त। ऊ के अरे चामल एउटा कि दुईवटा, यता नि यता दुई
त्यो दुईवटा चाहिन्छ।
दुइटै चाहियो।
दुईपट्टि
ल
अर्को पनि
ल ल, त्यहाँ राखिदिउँ। ल,
ल बाबु राजा रुद्रीलाई होला यो एउटा माता पार्वती उता छ।
भयो।
चामल राख्नु भयो त्यहाँ?
हजुर।
ए
ल जुटिका चाहिँ मान्देऊ बाबु, त्यहाँ जुटिका बाँधिदेऊ, चारवटा लुटो बनाएर
काट्ने मैले हतारमै छु। खाना काट्ने
जटा जुटो बनाइदिनु पऱ्यो नि त अहिले होइन, काटिसकेन।
हामी पनि त्यो भन्दै
ल भयो। ल चन्दनहरूले पूजा गरिदिनु भयो कलशमा। कलशको पूजा हुँदैछ है, कलशमा पूजा गर्नुहोस्। लाभा ज्योति चन्दन पूजा ओम
कपाल काट्ने कतिखेर हो त्यो बाबुको? कपाल काट्ने कतिखेर हो?
अब एकछिन हुन्छ अहिले दीप कलश गणेश पूजा भएर अनि
ए ए।
सर्वे समुद्र ल दाइ दाइ अब त्यो कलशमा अर्घ पञ्चामृतहरू सबै थोक चढाइदिएर यसो छोइदिनुहोस्। ओम सर्वे समुद्र तीर्थम जलानद आयन्तो यजमानस्य तीर्थक्षयकारक।
अर्को कता छ?
अर्घ पञ्चामृत थोरै तिमीले चढाइदिनु।
हामीले यो हो र
पञ्चामृत
ल अनि कलशको सबैतिर छोइदिनुहोस् फुल अक्षता लिएर।
अनि त्यस्तै आँडा रिसा गर्ने
कलश मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त यत्रो ब्रह्मा मध्ये मातृ गणेश सागरा सप्त सप्त वसुन्धरा
अर्घ मैले त चढाएँ यहाँ, मैले चढाएँ यही होइन।
अङ्गै च सहिता सर्वे कलशम त समाश्रिताः। कलशका सम्पूर्ण अङ्गहरूमा सम्पूर्ण देवी देवताहरूको वास भएको सम्झेर त्यहाँ पूजा गरिदिनुहोस्। ल फुल अक्षता फल भेटी लिएर कलशको ध्यान गरिदिनुहोस्। कलशले हाम्रो घरमा सुख शान्ति समृद्धि सबै प्रदान गरिदिनु भनेर फुल अक्षता लिएर हात जोडिदिनुहोस्। हो देवतानुपसम्पादे मध्यमाने महोदधौ उत्पन्न कुम्भ वीरको विष्णु तत्र सर्वे तीर्थानि देवा सर्वे तै स्थितः तै तिष्ठन्ति तै प्राणपति स्थितः शिव स्वयं तमेवासि विष्णुस्तं च प्रजापति आदित्य वसुभो रुद्र विश्वे देवा सबै त्रिगाः त्वयि तिष्ठन्ति सर्वेपि यथा काम फलप्रदा तत्प्रसादामिमं यज्ञ कर्तुमिह जलदुव सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा।
तिनीहरू काम हो यहाँ है।
अनया पूजय श्री कलशवरुण देवता प्रियतां नमः। चढाइदिनुहोस्। कलशको भेदमा राखेर माथिपट्टि पाद्यम अर्घ्यम आचमनीय भनेर खरपात्रको जल चढाइदिनुहोस्।
पानी खुवाउनु त्यसरी हो।
अलिकति आचमनी जल, कपुर जल, पञ्चामृत चढाइदिनुहोस्, कपुर जलहरू चढाइदिनुहोस् है।
अहिले अघि कपुर दिएको नि पाउँछ।
माथि माथि कलशमा यिनलाई
यसलाई पनि विचार गरेर।
त्यो फुलले चढाइदिनु, यसो फुलको धुवाले एक थोपो चढाइदिनु हुन्छ।
फुल
पानी हाल्ने
यसमा पानी
अलि मेसो गरेर ट्याप पूजा गर्नुपर्ने चाँडो हुन्छ।
त्यहाँ छ
ट्याक्क एउटा राख्नु अनि एउटा फुलको धुवा राखेर ट्याक्क फुलको धुवाले चढाइदिनु न, चाँडै हुन्छ। हो त्यति च्यातेर बनाइदिनु हुन्छ।
ल
एउटा फुल राख्नु
शिरमा एउटा गोलो बाँधिदियो अनि त्यहाँदेखि चुटिका झुन्डाइदियो क्या।
त्यसले यसो
अनि त्यसपछि दुम्सीको काँडा पनि हुन्थ्यो, त्यही दुम्सी काँडा छ नि होइन?
दुईटा झुन्ड्याइदियो यो दुम्सी घाँडा त्यही माथि।
छ दुम्सी काँडा
ल अब दाइ
प्याकमा उसमा छ एउटा डब्बा छ, त्यो डब्बाभित्र छ।
माला नि खन त कसो
अहिले कसलाई
ल यता सुन्नु त, अब त्यो पूर्व कलशमा त्यही उसमा पूजा गरिदिनुहोस्, यो घैलामा पूजा गर्नुहोस् त।
बरडीको बेला भएको
ओ पूर्व कलश सकल देवता या गच्छन्तु यो तिष्ठन्तु यावत पूजां करोमि तावतम सुस्थिरो सुप्रीत सुवरदो भवः।
ए ठुलो कलश।
अब यतापट्टिको हेरी यो कलशमा पूजा गरिदिनुहोस्, उतापट्टिकोमा बा उ त्यसमा अब आग्नेय दिशि स्थितः कलशवर्ण सकल देवता या गच्छन्तु या तिष्ठन्तु यावत पूजां करोमि तावतम सुस्थिरो सुप्रीत सुवरदो भवः। दुबोहरू पनि ल्याएर सबै कलशमा राखिदिनु त, पञ्चवर्ण पर्छ।
पर्छ।
छ यता छ।
ल दुबो ल्याएर सबैमा यतापट्टिको कलशमा पनि सबैमा है।
त्यो रचरच
ल अब हेरियो कलशमा नैऋत्य दिशि कलश वर्ण सकल देवता या गच्छन्तु या तिष्ठन्तु यावत पूजां करोमि।
अर्जुन लिएर
यसमा पूजा गरिदिनुहोस्, त्यो यसमा आएको कलशमा त्यहीँबाट यसो फुलसित चढाइदिनुहोस्, अर्पण गरिदिनुहोस्।
यो कलशमा
ल ल ल
या गच्छन्तु या तिष्ठन्तु यावत पूजां करोमि तावतम सुस्थिरो सुप्रीतो सुवरदो भवः। बाबु त्यो तिनको चुडाकर्म भइसक्यो हिजो, अब त्यसलाई मेखलाको ल्याएर बाँधिदिनुहोस् है।
उता नि हो
ल उतापट्टिकोमा अब वायव्य दिशि कलश वर्ण सकल देवता या गच्छन्तु या तिष्ठन्तु यावत पूजा करोमि। यसमा बा पूजा गर्नुहोस्, यावत पूजा करोमि तावतम सुस्थिरो सुप्रीतो सुवरदो भवः। ल ऐशान्य दिशा ईशान दिशामा रहेको यो कलशमा पूजा गरिदिनु। ऐशान्य दिशा कलश वरुण देवता या गच्छन्ति या तिष्ठन्तु यावत पूजां करोमि तावतम सुस्थिरो सुप्रीतो सुवरदो भवः। टाउका छेकिदिनु होला, यहाँ अर्कोपट्टि अरू हेर्नु भएको अर्कोको हिजै भयो होला नि। हुन्छ। ल अब हेऱ्यो माटाको घैला उता राखेर एउटा धानमा राख्नु त, यो वास्तु पुरुषलाई भनेर यसो पूजा गरिदिनु पर्यो। त्यो घैलालाई त्यही दिशामा राखिदिनु हुन्छ, धानमा राख्नु पर्यो।
धान अर्को चाहिने होला नि।
धानमा उयो धान हेरियो घैलाले उ त्यो धानमा, ए धानमा यहाँ छ एउटा धान,
अर्को अर्को धानमा अर्को अर्को धान त्यहाँको त्यही होस्, त्यहाँको त्यही होस्।
अर्को अर्को।
यो त लैजाने क्या फाल्टु हो यहाँको।
फाल्टु हो, फाल्टु त पाइयो।
त्यो गणेशमा सारिदिनु त, गणेशमा हो, त्यहाँ गणेशमा त्यो रातो वस्त्रमा हो त्यो। ल त्यो धान उता दिनु त, ऊ त्यो घैला राखेर त्यो घैलालाई वास्तुस्पति भनेर पूजा गरिदिनुहोस् है त, वास्तु पुरुषलाई भनेर। ओम वास्तुस्पति जाने वानः। ओम वास्तु पुरुषाय नमः। यो घैलामा पूजा गरिदिनुहोस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिस्तो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति गरावन्तु। उता ग्रहपट्टिमा ल राख्नुहोस् है त्यसलाई, त्यो ग्रह वेदी कार्डमा ल,
चामल यहाँ चामल
ग्रह वेदी कार्डमा
यता यता
डाला चामल चामल त देखेन।
यतापट्टि राखिदिनु हुन्छ है।
यता राख्दा नि हुन्छ।
हो ल त्यतापट्टि राखेर त्यहीँ पूजा गरिदिनुहोस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति गरा भवन्तु। ओम वास्तुस्पतये नमः। ओम सूर्यादि नवग्रह देवताभ्यो नमो नमः। यो पूर्व लेखेकोलाई पूर्व फर्काउनु पर्यो नि, यो वेदीलाई पटलाई पूर्व लेखेकोलाई पूर्व फर्काउनु पर्यो।
ठिक छ,
ठिकै छ यो त।
ल राखिदिनु त,
त्यता एरोलाई त ठिक छ, हो त्यसरी नै, त्यसरी
हो त्यसै हो।
हो त्यसरी नै तल राख्नु न, तल
तल
तल तल
चामल।
चामल
हो त्यसरी नै।
सुइसक्यो तल।
टपरमा चाहिने
ल रक्षाबन्धनलाई अगाडिपट्टि राखेर पूजा गर्नु पर्यो। रक्षाबन्धन कहाँ छ?
यहाँ छ
त्यहाँको रक्षाबन्धन कहाँ छ हेर्नु त। त्यो बाबु राजा त्यो रक्षाबन्धन देऊ बा, यता देऊ, त्यो यता
यहाँनिर
यता नि होला।
ल, यतालाई पनि छुट्टै छ।
त्यही त पऱ्यो दुनामा राख।
तर बेसारहरू यो सर्स्युहरू सबै थोक राखेर पूजा गर्नुहोस् है त। ओम पूर्वे
बेसार राखिन्छ यहाँ
यहीँ छ, यहीँ छ, बेसार यहीँ छ।
जौ कुश पानी कर्णपात्रको जलहरू राख्नु, कुश पानी राख्नु, सर्स्यु चन्दन गोबर बेसार दही अर्घहरू अर्घ पञ्चामृतहरू राखिदिनु हुन्छ है त। ओम पूर्वे रचित गोविन्द आग्नेयम धरणीधरः जनै पनि राखिदिउ। आग्नेयम धरणीधरः एवं दश दिशो रचित वासुदेव जनार्दन एकाग्रता संघ पृष्ठे विवदमुत्तमं वाम पार्श्वे गदा रचित दक्षिणे तु सुदर्शन उपेन्द्र पादौ ब्राह्मणम आचार्यं पादभावन ऋग्वेद मुच्यते रचित यजुर्वेद मदच्युतः कृष्ण रचित सामानम् अथर्वाणं च माधरः उपविष्टां च विभ्रांस्ताम् अनिरुद्ध विरच्यतु यजमानं सपत्नीकं पुण्डरीकाक्ष एव तु रचयिनं देवतानं तत्सर्वं रच तद्वरि वेदमन्त्रैश्च कर्तव्य रक्षसूत्रैश्च सरसवै पीत्वा प्रवितं पूर्वं वन्य दक्षिणे करेः।
जन यहाँ
ओम रक्षोहणं बलगहनं वैष्णवी दमहन्तं बलगमुत्किरामि जम्य समानं जम समानं जिगाणे दमहन्तं बलगमुत्किरामि जम्य सम्बन्ध जम सम्बन्धं जिगाणे दमहन्तं बलगमुत्किरामि जम्य सुजात जम सुजात जिगाणे दमहन्तं पुतं गिरामि।
कहाँ छ सो आमा चिनीका
स्वराडसी सपत्ना सत्राडस हिमातिया धनुराडस विग्रह ओम। ल त्यसलाई उचालेर त्यो कलशको फेदमा राखिदिनुहोस्, घैलाको फेदमा, रक्षाबन्धनलाई घैलाको फेदमा राखेर पूजा गरिदिनुहोस्।
ईशान कलशको
त्यहाँ सप्त ऋषिलाई नै सम्झेर पूजा गरिदिनु।
त्यही राख्ने
ओम सप्तरिकाय पतिचन्ति सतम प्रमादम सतावह सपतो लोक जागृत सतौ च देवो तम देवता सुवर्ण ओम रक्षाय नमः। ओम सप्त ऋषिभ्यो नमः।
मम्मी
ल त्यो कलशको फेदमा यसो कलश अन्ध्र प्रदेशको पाञ्चायन देवताहरूदेखि लिएर सबै सबै देवताहरूले यसो सम्झिनु त। ओम गणपत्यादि पाञ्चायन देवताभ्यो नमः। यसो लाभाहरूले पूजा गरिदिनुहोस् है त घैलाको फेदमा। ओम गणपत्यादि पाञ्चायन देवताभ्यो नमः। ओम विनायकादि पञ्चलोकपालेभ्यो नमः। ओम अग्न्याधिपत्यादि देवेभ्यो नमः। ओम सूर्यादि नमः देवताभ्यो नमः। ओम ईश्वरादि अधिदेवेभ्यो नमः। ओम इन्द्रादि दशदिक्पालेभ्यो नमः। ओम इन्द्रादि दशदिक्पालेभ्यो नमः। अग्न्यादि प्रत्यादि देवेभ्यो नमः। ओम ध्रुवादि अष्टवशीभ्यो नमः। ओम धात्रादि द्वादशदेभ्यो नमः। ओम वीरभद्रादि एकादश रुद्रेभ्यो नमः। ओम गौर्यादि षोडशमातृभ्यो नमः। ओम आवाहदि सप्तमरुभ्यो नमः। ओम विनायक ब्रह्मा रुद्र अर्क वनस्पतिभ्यो नमो नमः।
विनायक ब्रह्मभ्यो नमः।
आत्मना इष्टदेवताभ्यो नमः पूजा गरिदिनुहोस् त, त्यो कलशमा पूजा गरिदिनुहोस्। आत्मना इष्टदेवताभ्यो नमः, आफ्ना इष्टदेवताहरूलाई सम्झिनुहोस्। ओम कुलदेवताभ्यो नमः, कुलदेवतालाई त्यहीँ पूजा गरिदिनुहोस्। ओम स्थान देवताभ्यो नमः। ओम ग्राम देवताभ्यो नमः। ओम वास्तु देवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ल सबै त्यो पूर्व दिशामा रहेको त्यो स्तम्भलाई पूजा गरिदिनुहोस्। त्यो केराको त्यो पूर्वको स्तम्भलाई पूजा गरिदिनुहोस्। ओम पूर्व स्तम्भयो देवता प्रागचय तिसन्ति यावत् पूजां करोमि तावत् सुस्थिरो सुप्रीतो सुवरदो भव। ल एक मुठी धुपहरू बालेर दुई दुईवटा त्यो स्तम्भहरूको फेदमा राखिदिनुहोस् त भाउजूहरूले। ल उतापट्टिको, अब उतापट्टिको स्तम्भमा, यतापट्टिको आग्नेय दिशाको स्तम्भमा पूजा गरिदिनुहोस्।
आग्नेयबाट
ओम आग्नेय स्तम्भ देवता यागच्छन्ति तिष्ठन्तु यावत् पूजां करोमि तावतं सुस्थिरो सुप्रीतो सुवरदो भव। ल यतापट्टिको अब नैऋत्य दिशा स्तम्भ यो नैऋत्य स्तम्भ यो आगच्छ तिष्ठन्तु यावत् पूजां करोमि
यहीँबाट गरिदियो न हुन्छ।
हुन्छ हुन्छ, त्यहीँबाट सम्झेर
तावतं सुस्थिरो सुप्रीतो सुवरदो भव। अब यो वायव्य दिशाको स्तम्भमा वायव्य दिशा स्तम्भ देवता आगच्छन्ति तिष्ठन्तु यावत् पूजां करोमि तावतं सुस्थिर सुप्रीतो सुवरदो सुप्रीतो सुवरदो भवतः।
सबैमा लगाउँदा
ल सबैमा यसो अगाडिपट्टि चारैतिर यसो राखिदिनुहोस्।
उता ईशानपट्टि
ल अब त्यही ईशान दिशाको स्तम्भमा पूजा गरिदिनुहोस्। त ईशान्य दिशा स्तम्भ र देवता यागच्छन्ति तिष्ठन्तु यावत् पूजां
यता माथि राख्दा हुन्छ।
एउटा केही दुनामा राख्नु न।
करोमि तावतं सुस्थिरो सुप्रीतो सुवरदो भवः। ल दाइ उठेर त्यो चन्दुवामा हामीले के के राखिएको छ, त्यो चन्दुवामा एउटा फल राखिदिनु, जनै सुपारी राखेर अश्विनी कुमारलाई भनेर पूजा गरिदिनु पर्यो उठेर।
भुइँमा राखिदिनु भाउजू, बोतामा राखेर साध्य लाग्दैन।
सुपारी
त्यो धुपलाई के भुइँमा राखिदिनु।
जनै
पर्दैन अहिले बोता पुगेन फेरि कहाँ जाने खोज्नलाई बनाउनु पातलो
त्यतापट्टि होइन, एउटा भन्छ त्यता आऊ न, रोहित आऊ।
पाइँदैन खोजेको
लौ न त्यो चद्दरमा जनै
ल ल सुपारी
सुपारी नैवेद्य सबै थोक राखेर पूजा गरिदिनु। फेरि ओम अश्विनी कुमाराभ्याम नमः भनेर पूजा गरिदिनुहोस्।
कसले आफू आउँदैन।
ओम सर्वाङ्गिर देवताभ्यो नमो नमः। फुल अक्षता फल भेटी जनै सुपारी राखेर नमस्कार गरिदिनुहोस्।
यसमा त अहिले
अनि बा उठ्नुहोस् र यो तोरणमा भएको आँप पिपलको पातमा 5-5वटा टिका लगाएर तोरण मातृहरूको
खै त म त पत्ता लगाउनै गर्छु।
जनै भयो।
पूजा गरिदिनु पर्यो।
सुपारी कता छ?
आनन्दै तपाईँ फाल्टु हो, एउटा थाली लिएर गएर ढोकामा 7वटा टिका लगाएर द्वार मातृको पूजा गर्नु पर्यो।
सुपारी
ल बाबु लिएर जाऊ, एउटा थाली लिएर गएर
सुपारी एक एकवटा भयो।
सुपारी 7वटा दुबो मुन्टा जाऊ, ल 7वटा दुबो मुन्टा लिएर गएर।
जाऊ त्यहाँ पूजा गर्न लाउनु साथ सात।
अनि घिउ पनि एउटा चम्चामा घिउ टिपेर लिएर जाऊ, ढोकाहरू त्यसमा राखेर
यहाँ राख्ने अनि गुरु गुरु
त्यसलाई त्यहाँ राखिदिनु चद्दरमा। अश्विनी कुमार राखिदिनुहोस्। एउटा भेटी पनि राखिदिनुहोस् है। ल त्यहाँ
भुइँमा
कता सातवटा
7वटा त्यो ढोकालाई आनन्दले दिनु त दाइ। तपाईँले त्यो तोरणमा के तोरणको आँपको र पिपलको पातमा 5-5वटा टिका लगाएर पूजा गरिहाल्नु त।
आँप र पिपलकोमा
एउटा आँपको पातमा 5वटा टिका लाउनु, पिपलको पातमा 5वटा है त।
पैसा र थाली लैजाऊ।
यता चाहियो।
ल बाबु जाऊ,
थाली पूजा
चम्चा चम्चा उता जाऊ बाबु।
राखेको पूजामा
भयो घिउ नै हामी
के भएर सबै पूजा ऊ गर्ने टिको लगाउने अनि
ल पूजा गरिदिनुहोस्। ओम गौरी च नन्दा मङ्गला विमला भला गङ्गा च यमुना रात्रि भरणाम्बिका। ओम दश तोरण मातृभ्यो नमो नमः। अत्र आगच्छ तिष्ठ तिष्ठ यावत् पूजां करोमि तावतं सुकृत सुकृत सुवरदो भवः। एउटा फल चढाइ उन्दिनुहोस्, त्यहाँ नैवेद्य उन्दिनुहोस्, एउटा भेटी उन्दिएर ओम दश तोरण मातृभ्यो नमो नमः। यज्ञ मण्डपको रक्षा गरिदिनुहोस् भनेर पूजा गरिदिनुहोस्। हामीले 16वटा मातृकाहरू बनाइएको बनाइएन हिजो मातृका बनाइए।
16वटा भने
पूजामा 16वटा 17 ठाउँमा गोबर टाँसेर बनाउने बनाइएन। हिजो नामदेवकी श्राद्ध गर्नुभन्दा अगाडि नै गर्नुपर्ने हो,
भन्नुभएको नै हामीले
बनाउनु होला जस्तो लाग्यो।
त्यही त
नामदेवकी श्राद्ध
सातवटा टिका लाउनु।
ल अरे अब गर चाहिँ अहिले यसमा गर्नु त्यही घैलामा पूजा, घैलामा टिका लगाएर पूजा गर्न लगाइदिनु भयो। ल अब बरणी गरौँ, अनि त्यसपछि बाबुलाई कपाल काट्नु पर्छ। ल बरणीको सामान टपरीमा राखेर पूजा गर्नु पर्यो दाइ बसेर। बाबु घिउको धारण लगाइदियो अलिकति ल।
थोरै घिउ।
ल नन्दा नन्दिनी वासी पूजा गरिदिनुहोस्। ओम नन्दा नन्दिनी वासी वासुदेवा च वरदनु जय च विजय चैव
त्यहाँ पूजा गरेको।
यतापट्टि उता त्यतै पनि
सप्तैता द्वार मातर सप्तद्वार मातृभ्यो नमः भनेर पूजा गरिदिनुहोस्।
ए भयो भयो है।
त्यहाँ द्वार मातृलाई पनि दुईटा धुप बालेर ल राखिदिनु बाबु उहाँ ढोकामा।
त्यतै उभिनु नभए यसलाई यतै।
यो दुईटा वेदी बनाउन लगाइदिएको जग्गा नि कसले लगाइदियो
के भन्नुभएको थियो बरडीको लागि?
ऋषिले हो।
पूजा गर्ने यता थाली थाली।
आनन्दै कसलाई सोध्नु भएको थियो तपाईँले यज्ञ लाउन कि के भनेर?
हजुर दुईटा
दुईटा
होइन, उतैबाट नै हो। मैले चाहिँ यो दुईटा बाबुहरूको मैले रेकर्ड पनि छ मसँग, रेकर्ड पनि लिएर आएको छु मैले।
ल ल ल
किनकि दुईटा नै गर्नु, अलग अलग नै ब्राह्मण राखेर अलग अलग नै बोलेर
हवन गर्ने वेदी मात्रै छुट्याउन हुन्थ्यो कि यस्तो यज्ञ बनाउनु पर्दैन।
अलग गर्ने भन्नुभयो, दुईटा जग्गे दुइटै गर्ने भन्नुभयो।
यज्ञ एउटैमा घुम्न हुन्थ्यो, हवन चाहिँ एउटैमा गर्नु हुँदैन के। यस्तो वेदी चाहिँ यो हवन गर्ने वेदी मात्रै बनाएर छुट्टै बनाउने हो कि खुल्ला सामान
ठिकै छ,
अनि ठिक छ, दुइटै भयो, अब दुईतिरै गरौँ न, के बिग्रो भएर।
भइहाल्छ नि एउटा।
दुइटै भयो, केही बिग्रेको छैन। अब हामी छँदैछौँ सबैजना।
एउटा
अब हामीले त जे भन्यो त्यही
त्यही गर्ने हो, त्यही हामीलाई थाहा छैन।
फोन आयो, फोन आयो।
फोन आएन उठाउने काम भइरहेको आज नउठाउने होइन, आज फोनै लागेन।
तर मालाई हिजो आमाले
त्यहाँ चाहिँ अब ल अब बरणीको सामानहरू एउटा टपरीमा राखेर पूजा गर्नुहोस् त। यताको बरणी यता दिनुहोस्, यो पनि दिनु त दुइटै दिनु, दुवैपट्टि पूजा गर्ने।
तपाईँको यो निकुवा कुनाको घारी नराम्रोसँग कुदेछौँ हामी त नर्दमा। डर भनेर त्यस्तो हुँदो रहेछ, यता पनि डरै हो। त्यो थपाली साइलाको टाउकोमा चाहिँ भोटे आएर बस्थ्यो हिँड्नु पऱ्यो।